जय श्रीमन्नारायणम, शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढा नीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित ज्योतिषका विभिन्न सिद्धान्तहरू, सूत्रहरू, नियमहरू अध्ययन गर्ने क्रममा भावको गहिरो अध्ययन गर्ने श्रृङ्खला चलिरहेको छ। हामीले लग्नदेखि चतुर्थ भावसम्म कुन कुन भावबाट के के कुराहरू विचार गर्ने भन्ने विषयमा गहिरो अध्ययन, छलफल, डिस्कसन, क्वेसन एन्सर यो सबै अनि होमवर्क सबै चाहिँ प्र्याक्टिसहरू गरिसकेका छौँ। अब हामी पञ्चम भावमा प्रवेश गर्दैछौँ। पञ्चम भाव को जननी सूर्य, कारक गुरु हुन् भने यो भावबाट चाहिँ हामीले बुद्धि, सन्तान र प्रेमको कुरा विचार गर्छौँ। र पञ्चम भावबाट हामीले विवेक, पञ्चम भावबाट विवेक, देवभक्ति, विद्या, विद्या योग भन्छ। खास गरी विद्या योग कस्तो विद्या, कुन लेभलसम्म कसरी चाहिँ नि अध्ययन गर्छ विद्या योग। यान्त्रिक विद्या, यान्त्रिक विद्या भनेको मेकानिक्स, मेकानिकल चाहिँ विद्या। त्यसै गरी शास्त्र निपुणता, शास्त्र कतिको जानेको हुन्छ भन्ने विषयमा हामी पञ्चम भावबाट विचार गर्छौँ। त्यसै गरी सट्टा, लटरी, सट्टा भनेको चाहिँ यस्तो बाजीहरू, बाजी लाउने कुरा, लटरी चिट्टाहरू जित्ने।
सर यसमा त सेयर मार्केट पनि पर्छ होला है, सट्टेबाजीभित्र
पर्छ। राजनीति, राजनीति, प्रतिभा, प्रतिभा, प्रतिभा भनेको उसको कुनै पनि ट्यालेन्ट, पर्फर्मेन्सहरू, उसको क्रिएटिभिटी। वाकपाटुकता भनेको चाहिँ उसको बोल्ने चलाखीपन। जस्तो बाणी हामीले हेर्नुहोस् है, बाणी द्वितीय भाव, अनि फर्मल प्रेजेन्टेसनहरू, डकुमेन्टेसनहरू तृतीय भाव। फेरि वाकपाटुकता भनेको त उसको बोलीमा कति बुद्धिमत्ता आउँछ, त्यो कुरा पञ्चम भाव। साहित्य, जुन साहित्य योग, साहित्य योग त्यो मान्छेले कतिको साहित्यिक तरिकाले चाहिँ उ गर्न जाने हुन्छ। अघि पदमजीले चाहिँ आमाको फुलबारी भने जस्तै है, साहित्य यो चाहिँ पञ्चम भावबाट आउँछ। उहाँको पञ्चम भाव अलि बलियो छ होला। अब त्यसै गरी लेखन, लेखन कुशलता है, कसैको चाहिँ लेख्ने कुशलता हुन्छ नि। कल्पनाजीको चाहिँ पुरा लेखन चाहिँ अलिअलि उहाँको स्वास्थ्य अवस्था उसले गर्दा, नत्र भने उहाँको होमवर्कहरू यति राम्रो चाहिँ उहाँको ह्यान्डराइटिङ पनि त्यस्तै हुन्छ। यो लेख्ने
ह्यान्डराइटिङ पनि यसैमा पर्छ होइन गुरुदेव?
ह्यान्डराइटिङ हस्ताक्षर तृतीय भाव है।
ए।
यो चाहिँ नि यहाँबाट चाहिँ नि के हुन्छ भने लेखन कुशलता भनेपछि त्यो ह्यान्डराइटिङ पनि आउँछ, तर विशेष गरी ह्यान्डराइटिङै भन्दा पनि लेख्दाखेरिका समग्र कुराहरू, कुनै पनि व्यक्तिले लेख्दाखेरि कस्तो शब्दहरू, साहित्यिक शब्द, उसको लेख्ने चाहिँ यस्तो सफा नोटबुकहरू बनाउने हुन्छ नि कोही मान्छे, एकदम राम्रो नोटबुकहरू बनाउने, राम्रो साहित्य सिर्जनाहरू गर्ने, कविताहरू लेख्ने, यस्ता कुराहरू।
शब्दहरू, साहित्यिक शब्दहरू।
त्यसै गरी मन्त्र यन्त्र शक्ति, मन्त्र यन्त्र शक्ति, कुनै व्यक्तिको चाहिँ हेर्नु सम्बन्ध, कुनै व्यक्तिको कुण्डलीमा यदि तपाईँले देख्नुभयो अष्टम र पञ्चम भावको सम्बन्ध छ भने त्यो मान्छेले तन्त्र मन्त्र यन्त्र लगाउन सक्छ, फरकै पर्दैन। त्यसले गर्छ गर्दैन त्यो उसको कुरा हो है, तर गर्न चाह्यो भने सक्छ।
पञ्चम र अष्टमको सम्बन्ध छ।
पञ्चम र अष्टमको सम्बन्ध भइदियो, पञ्चम र अष्टममा बस्यो
तन्त्र मन्त्र गर्न सक्छ गुरु?
मजाले गर्न सक्छ,
पञ्चमले पञ्चमको उसले दृष्टि देख्यो भने पनि हुन्छ।
हुन्छ।
पञ्चममा भएको ग्रहको दृष्टि अष्टममा पुग्यो भने।
पञ्चमले हो हो पञ्चममा पञ्चमको स्वामीले अष्टम भावलाई देखे पनि हुन्छ, पञ्चमेश गएर अष्टममा बसे पनि हुन्छ, अथवा अष्टमेश पञ्चममा बसे पनि हुन्छ।
पञ्चममा भएको ग्रहले देख्यो भने अष्टमलाई, जस्तो मङ्गल ग्रहले त चार भागमा देख्यो नि त,
त्यसले पनि काम गर्छ, त्यसले पनि गर्छ। तर त्यहाँ बसेको ग्रहले जति काम गर्छ त्योभन्दा बढी चाहिँ त्यसका स्वामीको सम्बन्ध भइदियो भने, जस्तो पञ्चमेश कुन ग्रह छ है, त्यो पञ्चमेश शनि भयो, अब शनि गएर अष्टममा बस्दियो भने काम पक्का भयो है।
शनि भयो भने।
अथवा अष्टमको स्वामी जुन ग्रह छ त्यो गएर पञ्चममा बस्दियो भने, अथवा अर्को पनि हुन्छ यहाँ सम्बन्ध भनेको कसरी हुन्छ, पञ्चमेश र अष्टमेश दुइटै एकै ठाउँ गएर कुनै पनि भावमा गएर बस्थे सक्यो, पञ्चमेश र अष्टमेश सँगै बस्थे, अथवा पञ्चमेश र अष्टमेशको परस्पर दृष्टि छ त्यहाँ, अथवा तिनीहरूले राशि साटेर बसेका छन्। सम्बन्ध धेरै प्रकारका हुन्छन्, कतिको स्ट्रङ चाहिँ रिलेसनसिप छ त्यही अनुसारले चाहिँ हामीले फलादेश गर्नुपर्छ। त्यसपछि
पञ्चमेश र अष्टमेश सँगै बसे माथि गएर भने भयो गुरु?
भयो भयो हरिजीको भइसक्यो भने
आउँदैन त गुरु तन्त्र विद्या त।
होइन, अहिले त्यो आयो भनेदेखि त बर्बाद भइहाल्छ नि, त्यो अलिकति चाहिँ त्यो छिटो आयो भने त मान्छेले संसार भइहाल्छ कि, त्यही भएर अलिकति ग्रहहरूले पनि अलिकति पछि गराउँछन् कि है, नत्र भने त्यो मान्छेले चाहिँ त्यसको दुरुपयोग गर्न सक्छ नि त। जस्तो मान्छेहरूले ज्योतिष विवाह नगर्दै पढ्यो भनेदेखि के गरेर बिताउँछन् तिनीहरूले, अनेक गर्छन् होइन। त्यही भएर सकभर चाहिँ नि विवाह गर्नुभन्दा अगाडि उनीहरूलाई ज्योतिष पढ्न मन लाग्दैन, किनभने प्रकृतिले चाहिँ नि त्यो एउटा ब्यालेन्स बनाइराखेको हुन्छ। अब त्यसपछि सन्तान सुख दुःख, गर्भधारण शक्ति, गर्भधारण शक्ति। अब यसको कारक गुरु र विशेष यो भावको विशेष चाहिँ फल भनेको विशेष के होला? विशेष पञ्चम भावको विशेष ल भन्नु
सन्तान
होइन, विशेष विशेष
अनि बुद्धि।
प्रेम सम्बन्ध गुरु।
हो, प्रेम सम्बन्ध विशेषमा आउँछ है, प्रेम सम्बन्ध विशेषमा आउँछ। यहाँ प्रेम सम्बन्ध चाहिँ गराउने अरू भाव छैन कि है। सन्तान यो विशेष सन्तान भाव हो, तर सन्तान भावको कुरा भाग्य भावबाट पनि विचार गरिन्छ है, किनभने सन्तान पाउने भाग्यले हो, यो सुन्नुभयो होला तपाईँले, धर्मले हो। सन्तान प्राप्ति भनेको भाग्य र धर्मले हुन्छ होइन, त्यो नवम भावबाट नै हुन्छ।
सर अब यो प्रेम सम्बन्ध भन्नुभयो नि, यो विवाह अघिको प्रेम सम्बन्ध कि विवाह पछिको पनि भन्नाले विवाह भएपछिको
विवाह भनेको सब विवाह अघिको पनि विवाह पछिको पनि होइन, विवाहमा पनि त्यो सबैमा हुन्छ।
होइन, जस्तो विवाह भइसकेपछि दुईजना श्रीमान श्रीमती बिचको प्रेम सम्बन्ध नि।
यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु के हुन्छ भने मानिलिउँ कसैको सप्तम भाव कमजोर छ, पञ्चम भाव बलियो छ भनेदेखि त्यो मान्छेको के हुन्छ भन्दाखेरि वैवाहिक सम्बन्धभन्दा प्रेम सम्बन्ध धेरै प्रगाढ हुन्छ त्यो मान्छेहरूको है।
हजुर। हजुर।
कति मान्छेको कस्तो हुन्छ भने बाहिर चाहिँ गर्लफ्रेन्डसँग एकदमै राम्रो हुन्छ, घरमा बुढीसँग एकदम नराम्रो हुन्छ। त्यो किनभने उसको सप्तम भाव खराब छ, पञ्चम भाव राम्रो छ।
है, त्यो अवस्था रहन्छ।
त्यो अस्तिको कुण्डली गुरुदेव, अस्तिको कुण्डली जस्तो विवाह छुट्ने भनेपछि उनीहरू खुसी हुन्छन्, त्यो प्रेम मात्रै गर्न त भयो नि त।
हो, त्यही त नि, त्यो भयो, हो त्यस्तो हुन्छ। अनि त्यसपछि अब विवाह अघि कि विवाह पछि भन्ने कुरा चाहिँ कसरी कस्तो हुन्छ भने फेरि कसैको चाहिँ नि जस्तो विवाह हुनुभन्दा अगाडि नै पञ्चमेशको दशा चल्यो भने उसको पहिल्यै लभ पर्यो, जे जे हुनु भयो। तर कसैको मानिलिउँ सप्तमेशको दशा पहिला आयो, सप्तमेशको काम त विवाह गराउने हो नि त, उसको दशा त विवाह गराइदिइहाल्छ।
हजुर।
अनि सप्तमेशको पछि पञ्चमेशको दशा आयो, पञ्चमेशको काम त लभ पारिदिने हो नि त, होइन? चाहे त्यो केटा अथवा त्यो केटी राम्री होस् अथवा राम्रो होस् नहोस्, मतलब छैन ग्रहलाई। लभ पर्नलाई राम्रो नराम्रोसँग कुनै सम्बन्धै हुन्न क्या है। ग्रहले ल्याइदिएपछि ल्याइदियो, पारिदिएपछि पारिदियो, होइन? किनभने उसको पालो
फोनको भरमा भइहाल्छ।
किनभने उसको पालो आएको छ नि त, मेरो नि पालो आउँछ भन्छ नि मान्छेले, पालो भनेकै दशा हो है। अनि त्यसपछि त्यसको पर्यो। अब पञ्चमेशको दशा जहिले आउँछ त्यही बेला लभ पर्ने हेर्नु, अब विवाह अगाडि आउँछ कि विवाह पछाडि आउँछ त्यसको कुण्डली नहेरी थाहा हुन्न है। त्यही भएर पञ्चम भाव र सप्तम भावलाई हामीले राम्रोसँग हिसाब गरेर पञ्चमेश र सप्तमेशमा सप्तमभन्दा पञ्चम बलियो रहेछ भने केटा कुनै पनि हालतमा एरेन्ज म्यारेज नगर, लभ म्यारेज गर भनेर सल्लाह दिनुपर्छ, नत्र भने हुनेवाला छैन। लभ म्यारेज गऱ्यो भनेदेखि हुन्छ, पञ्चम भावले साथ दिइरहन्छ कि लभ गरेर ल्याएको भनेर साथ दिइरहन्छ है।
कमजोर छ पञ्चम यो छ भने लभ म्यारेज गर्न लाउने।
लभ म्यारेज गर्न लगाउने, तर पञ्चमभन्दा सप्तम बलियो रहेछ भनेदेखि एरेन्ज म्यारेज गर, लभ म्यारेज नगर भन्ने।
पञ्चम
ल, अब यो भावको कारक गुरु भए, अनि जननी सूर्य भए, यो भाव ज्ञान भयो, यो भाव पेट भयो। ल, अब हामी छैटौँ भावमा जान्छौँ। छैटौँ भावबाट चाहिँ के हुन्छ? षट्रिपु। षट्रिपु भन्ने कसैलाई थाहा छ? सुन्नु भएको छ कसैले षट्रिपु? षट्रिपु,
शत्रु, शत्रु,
षट्रिपु हो, शत्रु त शत्रु भयो, ठिक भन्नुभयो एन्सर है। षट रिपु भनेको छवटा शत्रु है। मान्छेको जीवनमा छवटा शत्रु हुन्छन्। ती छवटा शत्रु के के होलान् ल अनिताजी भन्नु।
लोभ, माया, मोह, रिस, द्वेष यिनीहरू पर्छन् सर।
ल, अब उहाँले चाहिँ अलिकति भन्नुभयो, अब त्यसलाई चाहिँ पूर्णता
पाप,
अनि रोग पनि हुन्छ।
दिनु ल। अब ल, अब खिलाजी
लोभ, छवटा छन्, कस्तो नाम बिर्सेँ क्या सर मैले।
ल ठिक छ, ठिक छ। ल अब खिलाजीले ए ल ल सुन्नुहोस्।
म त बल्ल सुन्दैछु, कुनै आइडिया खोल्ने।
काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यति
हो, मत र मत्सर्य भयो, बिर्सेँ।
यति चाहिँ नि मान्छेका चाहिँ नि छवटा शत्रु हुन्। यी बाहेक अरू शत्रु के होइन, ती झिनामसिना ती काम छैन।
गुरु एक सेकेन्ड, एक सेकेन्ड टिपट हुँदैछ। काम, क्रोध, लोभ, मोह
बिस्तारो बिस्तारो बिस्तारो।
काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य
मद मत्सर्य भनेको के हो गुरुदेव?
हो। त्यही दुईटामा चाहिँ नि मान्छेहरू धेरै फँसिरहेको हुन्छ। हुन त माथि अरू पनि फस्छ। मद भनेको चाहिँ मदिरा है, नेपालीमा भन्दाखेरि जाँड।
यो छवटामा चाहिँ सर विजय पाउने जम्मा अहिलेसम्म एकजना मात्रै हुनुहुन्छ होइन?
त्यो अलिक अब त्यसलाई के छ भने अलिक सम्मानित भाषामा चाहिँ मदिरा, अब नेपाली भाषामा भन्दाखेरि जाँड, रक्सी होइन।
अनि मत्सर्यको गुरु।
मत्सर्य भनेको चाहिँ नि मासुहरू, ननभेज, यी शत्रु हुन्। मान्छेका प्रमुख शत्रु भनेका यी हुन्। ए ती चाहिँ नि ती आउरे बाउरे ती अरू मान्छेहरू भनेका केही शत्रु होइन, ती बिचराहरू आफै पीडित हुन्छन्, के शत्रु हुने तिनीहरूलाई है।
हाम्रो त गुरुदेव यहाँ कस्तो भएछ भने नि, बृहस्पति दोस्रो भावमा बस्ने मान्छे भेजिटेरियन हुनुपर्ने, उसलाई चाहिँ सबभन्दा धेरै माछा मासु खानुपर्ने। चारजना मान्छे त्यस्ता खान् फेरि घरमा।
हो, तिनको भाग्यले साथ दिन्न कि तिनीहरूको। जसको चाहिँ नि शुभ गुरु बृहस्पति द्वितीय भावमा छन् त्यो मान्छेले माछा मासु खाने, झुटो बोल्ने, नचाहिँदो कुरो बोल्ने गऱ्यो भने त्यसलाई चाहिँ नि भाग्यले कहिल्यै साथ दिन्न। त्यो मान्छेलाई भाग्यले साथ दियोस्, लक चाहियो भनेदेखि त्यो मान्छेले चाहिँ नि सट्ट भेजिटेरियन सात्विक हुनुपर्छ, सत्य बोल्नुपर्छ, सत्यवादी हुनुपर्छ।
यता उसमा व्रत बस्नु पर्यो,
अब हो, अब व्रत बस्न सके राम्रो, व्रत बस्दैन भने नि ठिकै छ, तर चाहिँ नि त्यो मान्छेले चाहिँ भेज हुनु पर्यो है।
भेज चाहिँ हुनु पर्यो।
अब हेर्नुहोस्, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यो छवटा मान्छेका शत्रु हुन्। यी शत्रुलाई कसैले पराजय गर्न सक्छ भनेदेखि त्यो मान्छेको चाहिँ नि लाई अब कसैले हराउन सक्दैन, कसैले हराउन सक्दैन त्यो मान्छेलाई, 100% ग्यारेन्टी। किन थाहा छ? किन हराउन सक्दैन? अन्त ल भन्नु।
मैले यसको सिरियल हेरेको थिएँ क्या सर, एउटा हिन्दी सिरियल छ होइन, ठ्याक्कै सब एपिसोडै यसैको बारेमा छ क्या। अब उसलाई केही कुराको लोभ त चिन्ता पनि हुँदैन भोलिको, अनि लोभ पनि भएन, अब कुनै चिजप्रति आसक्ति पनि नभएपछि उसलाई दुश्मन भन्ने कुरो त केही पनि भएन नि त। त्यो भएर संसारकै विजेता हुन्छ ऊ चाहिँ।
अब जसको चाहिँ नि यो छवटा शत्रुलाई जसले जितेको छ नि यो मान्छेलाई चाहिँ कसैले हराउन सक्दैन। किन भन्दाखेरि कारण के छ भने यो मान्छेले कसैलाई जित्नै चाहन्न, त यसलाई कसले हराउने अब?
त्यही त, उसलाई कुनै कुराप्रतिको त्यस्तो आसक्ति नै हुँदैन।
यसले कसैलाई जित्न चाहन्न कि, किनभने त्यो काम, क्रोध, लोभ, मोह, मत्सर्य भएको मान्छेले पो मैले फलानालाई जित्छु फलानालाई जित्छु भन्दै हिँडेको हुन्छ। यसलाई त कसैलाई जित्नु नै छैन, यसले कसैलाई जित्नु नै छैन त यो कहिले हार्छ? कहिले हार्दै हार्दैन। किन यो किन हार्ने त? कसैलाई जित्नु चाहेकै छैन त, अनि यसलाई कसले हराउने? अब चान्स छैन है। यो भाव भनेको यस्तो चाहिँ नि महत्त्वपूर्ण भाव हो है। र यहाँबाट के कुरा विचार गरिन्छ भन्दाखेरि हेर्नुहोस् है, रोग पनि शत्रु नै हो नि त। रोग अनि शत्रु अनि व्यसन, व्यसन भनेको अनावश्यक खर्च गर्नु पनि रोग हो के। अनावश्यक खर्च गर्नु, चोट लाग्नु, घाउ हुनु, अनि त्यसपछि यो संसर्गिक रोग, यो संसर्गिक रोगहरू भनेको चाहिँ नि यो यौन रोगहरू, त्यसपछि मामाको पक्ष, मामलीहरू, यो मामलीहरू चाहिँ नि छैटौँ भावबाट विचार गरे, यो कुराबाट विचार गर्नु। जसको चाहिँ नि सम्बन्ध चाहिँ मामलीतिर बढी एट्याच हुन्छ नि त्यो वास्तवमा चाहिँ राम्रो सङ्केत होइन। यहाँहरूको पनि कसैको त्यस्तो छ भनेदेखि बिस्तारै चाहिँ नि त्यसलाई चाहिँ नि अलिक कम गर्ने, किनभने यो मामलीको चाहिँ नि यो हाम्रो चाहिँ नि पौराणिक कालदेखि नै यो चाहिँ राम्रो मान्य छैन है।
सात पुस्ता खाने मावली भन्छ त गुरुदेव भने।
हो, कंसदेखि लिएर शकुनी होइन, र चाहिँ ज्योतिषशास्त्रमा नै छैटौँ भाव त्यो रोग ऋण शत्रु भावमा मामली पर्छ। मामाले जतिसुकै माया गर्ने मामाले पनि जति धेरै माया गरे त्यति धेरै खराब बनाउने। शकुनीले चाहिँ दुर्योधनको माया गरेकै कारणले चाहिँ दुर्योधन सखाप भयो,
झोलीका देवता भन्दै बोलाउँछन्, बिताउने रहेछन् गुरुदेव त्यसो भने त।
बिताउँछन्। त्यही भएर यो कुरा चाहिँ विचार गर्नुपर्छ है।
तर सर हाम्रा माउले त मौका पऱ्यो उस्तै पऱ्यो नि पड्काउने खालका थिए, माया गर्दैन थिए।
त्यही त, तपाईँ भाग्यमानी हुनुहुन्छ त।
केही गर भने
धेरै भाग्यमानी, मामाले माया गर्दैन भने ठिक छ, राम्रो छ।
त्यही भाग्यमानी भएर हामीसँग, त्यही भाग्यमानी भएर हामी सँगै पढ्न पाएको छौँ।
गल्ती त कराउनु पर्ने थियो।
त्यसपछि नोक्सानी चोरी भए, नोक्सानी अनि चोरी भए, हानि अनि स्वजनको विरोध भनेको आफन्तकै विरोध, आफन्तकै विरोध गर्ने, काका मामा, काका मामा,
काका त 12औं भावदेखि थियो, यतै आयो है गुरु।
12औं भावबाट हो यो। काका चाहिँ काका काकी आउँछिन् होइन, अब काकी काका चाहिँ त्यहाँ अब त्यो यहाँ रिलेसन बन्छ। यो के हो भने 180 डिग्री हिट पर्छ नि त, त्यही हो। त्यसपछि
काका लेखेपछि काकी पनि लेख्नु छ।
काकी त कहाँ सप्तम पछाडि भन्छ नि।
कारागार। अब हेर्नुहोस् है, यहाँ अर्को के हुन्छ भने मुद्दा मामिला, मुद्दा मामिला, मुद्दा मामिला, जेल यातना, कारागार, कम्मर, खुट्टा, धोका, धोका पनि यहीँबाट हुन्छ। मन सन्ताप, मन सन्ताप,
मन सन्ताप अरे गुरुदेव,
हजुर मन सन्ताप,
के भनेको यो?
दुःख।
मन सन्ताप भनेको चाहिँ नि त्यो मनमा बडा चाहिँ नि ग्लानी हुन्छ, यो चाहिँ नि मैले यो गर्न नहुने, यो बेकार गरेँ भनेर एकदम पस्थ्यो कि एकदम गिल्टी फिल
आत्माग्लानी।
हो, आत्मग्लानी पनि भन्छ त्यसलाई। मन सन्ताप, रकम अवरोध, जस्तो कहीँ गएर पैसा फस्यो, विवाद, र यो भावको चाहिँ नि कारक शनि र मङ्गल हुन्। शनि र मङ्गल बराबर नै हुन्। जस्तो अन्त चाहिँ हामीले फर्स्टमा यो ग्रह, सेकेन्डमा यो ग्रह भने चाहिँ यहाँ फर्स्ट सेकेन्डको कुरा छैन, दुइटै ग्रह हुन्। किनभने
यहाँ चाहिँ शनि ग्रह बस्यो भने चाहिँ यी समस्या हुने हो।
होइन होइन, कारक भनेको त समस्या हुने होइन,
राम्रो।
राम्रो हो त्यो त। कारक ग्रह आफ्नो कारक भावमा बस्नु भनेको त राम्रो हो।
ए यो चाहिँ त्यसो भए अब यो
यसमा नराम्रो ग्रह बस्नु भएन, नराम्रो ग्रह आउँदा भयो।
ग्रह नभइकन त्यो यो के अरे 11 नम्बर भनेपछि त्यो त 11औं भाव भनेको त कुम्भ राशि बस्दाखेरि पनि त्यो कारक भयो, शनि भयो नि त, शनिको घर
शनि त्यहाँको कारक भयो। अब त्यहाँ राशि कुन छ?
11औं।
हो 11 भनेपछि कुम्भ राशि, कुम्भ राशिको स्वामी त शनि नै भयो, तर शनि कहाँ छन्?
शनिलाई चाहिँ हेर्नु पर्यो भने शनि त अनि मङ्गल भावमा, ए यो उसमा लग्नमा
तृतीय भावमा हो, लग्नमा परे। ल भनेपछि शत्रु त लागिरहने भयो त,
1 2 3 4 5 6 6।
शत्रु त लागिरहने भयो त त्यसो भए त।
यो शनिले देखेको भए लाग्दैन थियो, नदेखेकाले लागेको।
अब शनिले देखेर नदेखेर भन्दा नि शत्रु भावको स्वामी गएर चाहिँ नि लग्नै बसेका छन् है। भनेपछि
ए जिन्दगी त झिरिप, जिन्दगी त झिरिप रहेछ नि।
जिन्दगीमा चाहिँ शत्रु लाग्छ।
तर
जिन्दगीमा चाहिँ शत्रु।
बृहस्पति पनि त्यहाँ भएकाले बृहस्पतिको आँखाले अलिक डराउँछन् होला, छेउ चाहिँ पर्दैनन्।
बृहस्पति कहाँ छ?
त्यहीँ अब लग्नमै।
ए लग्नमै गुरु पनि परे, लग्नमै गुरु परे। अब चाहिँ के हुन्छ भने तपाईँको गुरु चाहिँ कुन त्यहाँ धनु राशि कहाँ छ, मीन राशि कहाँ छ, त्यो नहेरिकन चाहिँ गुरुको भन्न मिल्दैन।
धनु राशि भनेपछि कति नम्बर हो?
9
9 नम्बर। 9 नम्बर त अनि 9 नम्बर त
हो, तपाईँले यो याद गर्नुहोस् है।
9 नम्बर त चतुर्थ स्थानमा भइगयो नि, चतुर्थ स्थानमा।
4
हो,
चतुर्थ स्थानमा।
चतुर्थ स्थानमा धनु राशि अनि मीन राशि कहाँ छ?
मीन राशि भनेको त सप्तममा।
सप्तम भाव।
ओ ल ल ठिक छ। सप्तमेश र चतुर्थेश गएर चाहिँ त्यहाँ बसेका रहेछन्। ल ठिक छ। ल ल शनि
गजब भएछ।
गजब भएछ। ल ल ठिक।
थाहा चाहिँ छैन, गजब भयो के गजब बोल्नु भन्नु त।
ल
अब यो गजब त अब ज्योतिषी हुने भयो नि, घर छोड्नु पर्यो।
गजब चाहिँ के हुन्छ भने, गजब सुन्नुहोस् है, गजब चाहिँ के हुन्छ भने कर्मको दाता शनि,
हो,
धर्मको दाता गुरु, कर्म र धर्मको दाता एक ठाउँ बसेपछि त्यो मान्छेले धार्मिक कर्म गर्यो भनेदेखि भाग्य खुल्छ।
गुरु,
कुरो बुझ्नुभयो नि?
हो, अब चाहिँ गजब भयो।
भाग्यको कारक पनि गुरु हुन् होइन। कहाँ गएर बसे? शनिसँग गएर बसे। शनिले के भन्छन्? कर्म गर भन्छन्। कुन कर्म गर्ने? नजिकै के छ त त्यहाँ भन्दाखेरि गुरु, गुरुको कर्म गर्ने, त्यसले गुरुको कर्म गर्ने,
धार्मिक। यो ज्योतिष पनि गुरुको कर्मै हो गुरुदेव।
गुरुकै कर्म हो नि यो त, गुरुकै कर्म हो नि 100%। मान्छेलाई काउन्सिलिङ दिने, मान्छेलाई जिन्दगीको बाटो देखाउने, तिमीले यो गर, जागिर खाऊ अथवा विदेश जाऊ, यो गर भनेर बाटो देखाउने काम कसको त?
त्यसो भए पालो आएछ त।
अनि त्यो गुरुको काम त हो नि।
गुरु के हो? त्यसो भए त कर्म त यही ठिकै पो लिएर आइएछ त हौ।
धर्मको क्षेत्रमा कर्म गर्ने है, जसको गुरु र शनिको युति हुन्छ त्यो मान्छे चाहिँ गुरुको कर्म गर्नुपर्छ। ल अब हामी सप्तम भावमा जान्छौँ। यहाँ यो छैटौँ भाव सकियो है। सप्तम भाव भनेको त नि भाव आफैमा एउटा खुरापाती भाव हो। यो कुरा ध्यान दिएर सुन्नुहोस् है।
छैटौँ भावमा एउटा जिज्ञासा सानो रहेको थियो
हजुर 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 भन्नुहोस् ल।
त्यो छैटौँ भावमा शनि र मङ्गल बस्दाखेरि त ठिक भयो आफ्नो कारक ग्रह, अनि त्यहाँ आएर केतु पनि त्यहीँ भइदियो भने के हुन्छ?
हजुर हजुर। शनि मङ्गल केतु।
नै मान्नुहोस् कुनै ठाउँमा केतु छ, शनि छ र केतु छ अथवा केतु मात्रै छ,
हो ल ल ठिक छ ठिक छ। अब यस्तो छ, छैटौँ भावमा शनि र मङ्गल छन् भनेदेखि त्यहाँ केतु भए तापनि त्यो मान्छे के हुन्छ त भनेदेखि त्यो मान्छेले चाहिँ जिन्दगीमा एकदमै राम्रो प्रगति गर्छ, त्यो स्योर हो है। त्यो मान्छेले धेरै राम्रो प्रगति गर्छ है, धेरै मूर्ख काम गरेर शत्रु त विनाश पार्छ,
शत्रुसँग त शत्रुलाई त खतमै गर्ने भइगयो नि त, त्यसले त ध्वस्तै गर्ने भयो।
केतु मात्रै रहेछ भने के हुन्छ?
शत्रुलाई त चटाचट। हजुर,
केतु मात्रै रहेछ त्यो छैटौँ स्थानमा।
केतु रहेछ भनेदेखि केतु रहेछ भने ती शत्रु जति शत्रुसँग सम्बन्ध विच्छेद,
सम्बन्धै विच्छेद हुन्छ, सकिगयो त।
शत्रु नजिक आउनै सक्दैन, त्यत्तिकै हराउँछ, कहाँ जान्छ त्यो पुरा शत्रुता पर्यो, अरूको त पछि लागिरहन्छ नि।
क्षेप्यास्त्र हुने रहेछ हौ त्यो चाहिँ। तपाईँको क्षेप्यास्त्र प्रहार गर्दा त्यसलाई निस्तेजीकरण गर्ने अर्को क्षेप्यास्त्र हानिन्छ नि, त्यस्तै हुँदो रहेछ।
हो,
अनि फेरि त्यसैमा छैटौँ भावमै फेरि शनिकोले चारौँ भावबाट देख्यो भने
शनिले चौथो भावबाट देख्दाखेरि त तपाईँको शनिको दृष्टिले चाहिँ त्यहाँ सङ्घर्ष गराउँछ, त्यो शनिको दृष्टि त्यहाँ पर्दाखेरि ठिक छ, समस्या छैन है।
छैन। क्लियर।
त्यहाँको स्वामी कहाँ गएर बसेको छ?
शनिले त चौथो, शनि त
षष्ठेश कहाँ बसेको छ? त्यो इम्पोर्टेन्ट। छैटौँ भावको स्वामी
षष्ठेस्थिमा
छैटौँ भावको, छैटौँ भाव भनेको त हाम्रो त कन्या होइन र?
होइन तपाईँकोमा त्यो त
होइन, त्यो होइन नि। अहिले तपाईँको कुन राशि बसिएको छ त्यो हो नि त।
त्यसमा धनु बस्यो भने के हुने भयो?
धनु, त्यो धनुको गुरु भए गुरु कहाँ बसेका छन् त्यो हेर्नु पर्यो।
बृहस्पति कहाँ छन् अब हेर्नु पर्यो।
तेस्रो भावमा, पहिलो दोस्रो चौथो भावमा, चौथो भावमा।
तेस्रो भावमा बसेका छन्, चौथोमा।
2, 3, अनि त
ओहो, घरमा त घरको लागि त धेरै गर्नुपर्छ। अब घरको मान्छेलाई त धेरै गर्नुपर्छ घरमा।
उदारै गर्ने, उसले सबै कुरो गर्ने नै उयो
जस पाउँदैन गरे गरे गर्नुपर्छ।
गयो। अर्कोले बिगाऱ्यो भने पनि उसले गाली खान्छ।
त्यो मान्छेले घरको लागि चाहिँ धेरै गर्नुपर्छ है। अब हामी सप्तम भाव जाँदा सप्तम भाव झन् खुरापाती भाव हो क्या। छैटौँ भाव त कुरो सुन्नु, रोग ऋण शत्रु भने पनि तपाईँले ऋणै नलिनुहोस् आनन्दै छ, शत्रु त अब तपाईँको त्यो आन्तरिक शत्रु जति भनियो नि, काम क्रोध लोभ मोह मद मत्सर हराइदियो भनेदेखि त अरू शत्रुले नि केही गर्ने कुरो भएन है। त्यसो रोग पनि लाग्दैन, शत्रु पनि लाग्दैन है। छैटौँ भावले त के गर्छ, कमसेकम कमाउने काम त गर्छ नि, उपचय भाव हो है। सर्भिस बिजनेस गर्न सक्छ, जागिर खान सक्छ है, राम्रो चाहिँ एक्सर्साइजहरू गर्न सक्छ, धेरै राम्रो छ है। तर सप्तम भाव चाहिँ के हो? सप्तम भावले विवाह गराउँछ है। सप्तम भाव मारक भाव हो है। द्वितीय भाव र सप्तम भाव मारक हुन्छन् है। सप्तम भावले चाहिँ विवाह गराएर मार्छ, द्वितीय भावले धनले मार्छ है। मान्छेको जिन्दगीमा मार्ने भने यी दुईटा हुन्, जिउँदै मार्ने है।
फस्यो भन्छ नि, बिहा गरे त यसलाई बिहा गरे त म फसेँ भन्छ नि।
हो, त्यो फस्यो गयो, त्यसको जिन्दगी सिद्धियो है। मारक भनेको त्यही हो, गयो है। यो दुईटा भावलाई ज्योतिष शास्त्रले मारक भाव बनाएको छ होइन। अब द्वितीय भावलाई धनभाव बनाएको छ, कुटुम्ब भाव बनाएको छ, सप्तम भावलाई विवाह र श्रीमती बनाएको छ, अनि त्यसपछि सप्तम र द्वितीय मारक बनाएको छ। यसको अर्थ प्रश्न के हो त भने मान्छेलाई जिन्दगीमा मार्ने भनेको धनले, कुटुम्बले अनि बाणीले होइन। ट्याक्कै बोलिदियो, अब त्यही बोलेको भएर चाहिँ मुद्दा मामिला झै झगडा शत्रु के के भन्छ के के भन्छ है। जसको षष्ठेश गएर द्वितीय भावमा बसेको छ भने त्यो बोलेपछि शत्रु बन्छ कि त्यहाँ मान्छे, त्यसले केही गर्नै पर्दैन, बोलेपछि भयो। कहाँ गएर कसलाई तेरो काम छैन भनिदिन्छ, त्यही रिस उठेर त्यो मान्छे त्यसको पछि लाग्छ अब। अनि त्यसै सप्तम भाव भनेको विवाह, विवाहले मार्छ है। अब हेर्नुहोस्, सप्तम भावबाट के कुरा विचार गरिन्छ त भन्दाखेरि पत्नीको रूप। अब यहाँ पत्नी भने पति पनि राख्नुहोस् है। पति पत्नीको रूप, रङ, गुण, स्वभाव, पत्नीको रूप, रङ, स्वभाव, अनि स्त्री सुख, स्त्री सुख, लाभ हानि भनेको नाफा नोक्सान, व्याभिचार, व्याभिचार भनेको चाहिँ त्यो गर्न नहुने ठाउँमा चाहिँ गएर सम्बन्ध बनाउने कामहरू व्याभिचार। अनि त्यसै गरी विवाह, न्यायालय, न्यायालय भने अदालत, विवेक, व्यापार,
व्यापार साझेदारी कि गुरु व्यापार मात्रै?
व्यापार, व्यापार, खुद्रा व्यापार, ट्रेडिङ, गुप्त रोग, विकार, मूत्राशय स्थान, मूत्राशय स्थान, मूत्राशय स्थान, अण्डकोश, साझेदारी, लिङ्ग, योनि, भतिजा पक्ष, गुमेको धनलाभ, मुद्दा मामिला।
अघि छैटौँ भावमा पनि मुद्दा मामला थियो नि गुरुदेव, यो कस्तो खालको मुद्दा?
हो, छैटौँ भाव पनि हो, सप्तम पनि दुईटा। खास चाहिँ नि हजुर, खास चाहिँ छैटौँ भाव हो, अब सप्तम भावबाट नि हुन्छ।
एकै खालको?
डिभोर्सको केस हुन सक्छ नि त, त्यो बुझ्दै भन्नु।
हजुर, डिभोर्सको केसहरू हुनसक्छ।
दिवसको हो, ठिक ठिक।
त्यसै गरी स्वतन्त्र कार्य र यसको कारक शुक्र हुन्।
सर स्वतन्त्र के?
स्वतन्त्र कार्य भनेको चाहिँ कति मान्छेहरू हुन्छ नि स्वतन्त्र, जस्तो उनीहरूको कसैको जागिर खाने होइन है। यो भनेको स्वरोजगार के आफ्नो बिजनेस व्यापार अथवा चाहिँ जस्तो अब वकिलहरू हुन्छ, ज्योतिषहरू हुन्छ, त्यस्तो उनीहरू आफ्नै स्वतन्त्र ढङ्गबाट काम गर्ने खालको कामहरू।
गुरु,
हजुर।
त्यो व्यापारमा सानो व्यापार, ठुलो व्यापार, जोइन्ट व्यापार कस्तो होला, कुन चाहिँ होला?
हुन्छ हुन्छ, सानो व्यापार ठुलो व्यापार भन्ने हुन्छ। सप्तम भावबाट खुद्रा व्यापार हेरिन्छ, ठुलो व्यापार होइन खुद्रा व्यापार।
अब यसैमा र
अनि झाडा पखाला, झाडा पखाला। अब हेर्नुहोस्, यो पार्टनरसिपको भाव हो। सप्तम भाव राम्रो छैन भने त्यसको पार्टनरसिप राम्रो बन्दैन है, त्यसलाई पार्टनरसिप नगर भन्नुपर्छ होइन। त्यहाँ शुभ ग्रह छ, त्यहाँको चाहिँ स्वामी शुभ छ, शुभ स्थानमा गएर बसेको छ भनेदेखि चाहिँ पार्टनरसिप गर्न मिल्छ, नत्र भने पार्टनरसिप गर्न हुँदैन। र सप्तम भाव खराब छ भने त्यसको वैवाहिक जीवन पनि राम्रो हुँदैन है। अनि त्यसपछि त्यहाँबाट खुद्रा व्यापार ट्रेडिङको कुराहरू विचार गरिन्छ, ठुलो व्यापार त्यहाँबाट होइन, त्यहाँबाट खुद्रा व्यापार गर्ने हो।
ठुलो चाहिँ सर दशम भावबाट हेर्ने हो, कर्म भावबाट?
दशम भावबाट ठुलो व्यापार हुन्छ, तर ठुलो व्यापार हुँदैन, दशम भावबाट चाहिँ इन्डस्ट्री छान्ने हो, कुन इन्डस्ट्रीमा जाने भनेर। जस्तो उदाहरणको लागि फेसन डिजाइनमा जाने कि पोलिटिक्समा जाने कि के अरे कुन चाहिँ फिल्डमा काम गर्ने है भन्ने कुरा चाहिँ दशम भावले तय गर्छ। जागिर खाने कि व्यापार गर्ने भन्ने कुरा हेर्दाखेरि छैटौँ भाव राम्रो भएदेखि जागिर खाने, सप्तम भाव बलियो भएदेखि व्यापार गर्ने हो है। अब अन्तर्राष्ट्रिय चाहिँ व्यापार गर्नु छ भने बाह्रौँ भावसँग सम्बन्ध राख्नु पऱ्यो है, बाह्रौँ भावसँग गर्नु पऱ्यो। अनि अब त्यो मान्छेले चाहिँ ठुलो बिजनेसमा अब के बिजनेस गर्ने हो त्यो हेर्न हेरिकन हुन्न फेरि। जस्तो हाउसिङको बिजनेस गर्ने हो भने चतुर्थ भाव हेर्नु पऱ्यो है।
चतुर्थ हेर्नु पर्यो।
हाउसिङको बिजनेस, ल्यान्डको बिजनेस होइन, घर जग्गाको कुराहरू चतुर्थ भावबाट हेर्नु पऱ्यो। त्यसपछि गएर अब त्यो मान्छेले कुनै म्यानुफ्याक्चरिङ गर्नु छ, आफूले चाहिँ बनाउनु छ भनेदेखि चाहिँ अष्टम भाव हेर्नु पऱ्यो म्यानुफ्याक्चरिङको कामहरू गर्नुलाई।
अन्तर्राष्ट्रिय व्यवहार 12 भन्नुभयो।
अनि ब्याङ्क गर्नु छ भने द्वितीय भाव हेर्नु पऱ्यो। एजुकेसनको सेक्टरमा गर्नु छ भने पञ्चम भाव हेर्नु पऱ्यो। गुप्त कार्यहरू सम्बन्धी चाहिँ बढी डेप्थमा जानु छ भनेदेखि चाहिँ नि अष्टम भावबाट गर्नु पऱ्यो। र दशम भावबाट विशेष गरेर पोलिटिक्सहरूमाथि शासन गर्ने, सरकारी जागिर खाने, त्यस्तो कामहरू दशम भावबाट गर्नुपर्छ।
दशम भावमा चन्द्रमा गएर बसिदियो भने त के गर्ने?
ए त्यो मान्छेलाई त बडा गजब रमाइलो हुन्छ।
रमाइलो भने चन्द्रमाले त शीतलता दिने हो, मनको सन्तोक,
त्यो मान्छेले के गर्नुपर्छ भन्दाखेरि त्यो मान्छेले चाहिँ अफिस खोल्नुपर्छ। त्यहाँ चाहिँ नि त्यो के अरे
काउन्सिलिङ दिने अफिस।
त्यो काउन्सिलिङ दिने अफिस चाहिँ नि त्यो बिर्तामोड त्यो वार्ड नम्बर 10 को चाहिँ नि एउटा टोलमा खोल्ने, अनि 6 महिनापछि त्यहाँबाट अलिक पर सार्ने है।
ए अँ
अनि 6 महिनापछि फेरि त्यसलाई अलि वर सार्ने, अनि त्यसपछि फेरि 3-4 महिनापछि फेरि अलि पल्तिर सार्ने है।
व्यवसाय बदलिरहने, त्यसबाट फाइदा लिने।
घुमिरहनु पर्यो।
जति घुम्यो त्यति फाइदा। त्यो मान्छेले पसल गरेको छ नि सारे सारै गर्ने, जे सारे सारै है।
मिथुन राशिमा गएर बसेपछि त त्यो त्यसै पनि त्यो उसको भइहाल्यो त्यो के अरे शान्त नहुने भयो, त्यो मन चलिरहने भयो नि त मिथुन राशि त होइन?
हो, त्यही भएर दशम भावमा चन्द्रमा भएको मान्छेले काम धेरै फेर्छ होइन। त्यो भएर चाहिँ त्यो मान्छेले काम फेर्नुभन्दा बरु ठाउँ फेरोस् के, एउटै काममा टिक्नु छ भने ठाउँ फेरोस् के, फाइदा हुन्छ फेरि स्योर हो काममा ठाउँ फेरिरहने है, अथवा
ए
गुरु
घुमिरहने, घुमेर गर्ने कामहरू ल चाहिँ ल म चाहिँ यो दिन यहाँ फलानु ठाउँ हुन्छु ल होइन है।
यहाँ आउनुहोस् भेट्न भनौँ, भेट्न गएको पनि अब अथवा म त यति टाढा पो छु त भनौँ, त्यहाँ गयो अरू 50 रुपियाँ थपिगयो,
अँ थपिको होइन मान्छेलाई।
म त यति टाढाबाट आएको भनौँ होइन।
सरकारी पद प्रतिष्ठा पनि पाउँछ होला नि गुरु?
हजुर,
सरकारी पद प्रतिष्ठा पनि पाउँछ होला नि।
सरकारी पद प्रतिष्ठा नै पाउँछ, तर चाहिँ त्यो मान्छेले काममा चाहिँ जस्तो सरकारी जागिर खायो भने त्यो मान्छेलाई के हुन्छ भन्दाखेरि सरुवा हुन्छ, सरुवा भइरहन्छ कि त्यो मान्छेको, कहिले दार्चुला
ए
नेपाल घुम्छ सर,
जान, कहिले चाहिँ कास्की।
सबै नेपाल घुम्छ सर हुँदै हुँदै।
रमाइलो रहेछ, जस रमाइलो रहेछ नि। त्यस पछाडि तपाईँको चौथो भावमा चाहिँ अनि शुक्र भएपछि त झन् के
ए गजब छ नि, गजब छ, सुख पनि छ। चन्द्रमा र चाहिँ शुक्रको परस्पर दृष्टि परेको छ नि, धेरै धेरै राम्रो छ।
शुक्रको परस्पर दृष्टि भनेपछि यो त मनोरञ्जन, घुम्ने फिर्ने लग्जरियस गाडी नै चढ्ने रहेछ त।
ए गजब हो, त्यही त नि, गाडी लिने सर चाहिँ कसैको चाहिँ काउन्सिलिङ गर्नु पऱ्यो नि ल। तपाईँ चाहिँ त्यो चतरा धाममा आउनु होला चाहिँ नि, त्यो पूर्णिमाको दिन म त्यहाँ हुन्छु भन्ने मान्छे सबलाई चाहिँ सर त्यहीँ बोलाउने हुन्छ नि, त्यहीँ बोलाउने, चिना कुण्डलिनी हेर्ने, ग्रह शान्ति शान्ति गर्ने, एकैचोटि चाहिँ नि झ्याप्प चाहिँ नि अनि गाडीमा हाल्ने आउने। अनि फेरि अर्को दिन पऱ्यो भने अर्को चाहिँ कुनै धार्मिक स्थल कहाँ छ चाहिँ त्यहाँ बोलाइहाल्ने।
यो घुँडो दुखेको चाहिँ निको हुनु पर्यो गाडी कुदाउनलाई।
दसौँमा चन्द्रमा हो।
गाडी कुदाउन सकिया छैन हौ गुरुदेव, घुँडो दुखेर के गर्नु, दाहिने घुँडो।
होइन, अहिले गाडी कुदाउनु नसके नि पहिला चाहिँ अब तपाईँले काम के गरिहाल्नु पऱ्यो भन्दाखेरि सधैँ घरमा काम नगर्ने है, ट्याक्क चाहिँ कहिले कुनै मन्दिर त्यहाँ नजिकको मन्दिर कतै छ, हो ल म त्यहाँ आउँछु है भन्ने, आज सोसल मिडियामा हालिहाल्ने, ल म फलानु दिन फलानु मन्दिरमा फलानु आश्रममा ल ल भन्ने, ट्याक्क टाइम एन्ड डेट दिइहाल्ने।
भेटघाट भन्ने
त्यसरी काम गर्नुपर्छ। ल अब सप्तम भावको भयो।
गुरु, गुरु यो आठौँ भावबाट म्यानुफ्याक्चर अनि अर्को के भनिसकेको थियो?
हजुर, अष्टम भाव पढ्नै बाँकी छ, अब सुरु भयो बल्ल।
होइन, मतलब त्यो ऊ भयो भने अलिकति कुरा आएको थियो र।
अनि सुन्नु, होइन कुरा त अघि आयो एउटा क्वेसनको एन्सरमा, अष्टम भावको अब हामी पढ्छौँ है।
सबै भावको आएको थियो।
अब अष्टम भावको पालो आइसकेको छ नि त, त्यही भएर अब तपाईँले त्यहाँ अष्टम भावमै गएपछि बुझिहाल्नुहुन्छ।
सप्तम भावका जिज्ञासा राखौँ न।
हो, सप्तम भाव।
त्यो सप्तम भावको कारक ग्रह शुक्र भयो।
हजुर,
त्यो शुक्र सप्तम भावमा हुनु त राम्रो हो नि। कारक ग्रह।
राम्रो भावकारक त्यहाँ हुनु राम्रो।
तर मेष लग्न कि सुक्त भयो भने त त्यति राम्रो होइन कि गुरु, कसो हो?
अब यस्तो छ, तपाईँको मेष लग्नको भयो भने त मारक हुन्छन् शुक्र। अब
मारक हुन्छ नि।
हो, अहिले खिलाजीले सोधेको प्रश्न एकदम चाहिँ एकदम के अरे उपयुक्त छ कि सबैलाई चाहिँ एकदम काम लाग्दो।
ठिक छ।
शुक्र सप्तममा भयो, शुक्र चाहिँ नि सप्तम भावको कारक हुन्। कारक भावमा कारक ग्रह हुँदाखेरि त्यसले चाहिँ फल त्यो मजासँग दिन्छ है। सबभन्दा पहिलो चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ नि श्रीमती त साह्रै राम्री हुन्छन्, सुन्दर हुन्छन् है, एकदम सुन्दर आकर्षक हुन्छन् श्रीमती सप्तममा शुक्र भएपछि। तर त्यो मान्छेमा त्यति क्षमता हुन पर्यो कि सुन्दर चाहिँ नि श्रीमतीलाई ह्यान्डल गर्ने क्षमता त्योसँग छैन भने फेरि उनको श्रीमतीले श्रीमान वा सोसर अर्को नियुक्ति गर्ने सम्भावना बढी हुन्छ शुक्रको दशा है।
जोगाइराख्नलाई।
त्यो
नियुक्ति पत्र
है।
खिला सर सोध्नु सुन्नु है नियुक्ति पत्र।
अब त्यो मान्छे पनि कामुक छ भने ठिक छ, मिल्छ कि एकदम है। अनि अब त्यसपछि हामी अब अष्टम भावमा जान्छौँ। अष्टम भाव भनेको यति महत्त्वपूर्ण भाव छ है। अष्टम भावले चाहिँ हो कायापलट बनाउने मान्छेलाई।
यो अष्टम भावको काम के हो त भन्दाखेरि दुःख, पीडा, परेशानी र हैरानी दिने काम हो यो अष्टम भावको काम। यसले चाहिँ नि के दिन्छ भन्दाखेरि चिन्ता, शत्रु, गुप्त रोग विकार, सर्पले टोक्ने,
के गुरु के लास्टमा के भन्यो अहिले?
अनि सर्पले टोक्ने,
ए सर्प।
चिन्ता के गुरु?
शत्रु,
शत्रु,
गुप्त रोग विकार,
विकार, विकार, सर्पले टोक्ने,
सर्पले टोक्ने, आत्मघात, व्यसन, व्यसन भनेको अनावश्यक धेरै खर्च गर्ने, त्यसै गरी ऋण, सङ्कट, अनि घुस, अनि गाडेको धन, लटरी, ससुरालीबाट धन, स्त्रीबाट धन, आयु, विदेश यात्रा, आकस्मिक धनलाभ, अचानकसित ब्याट्टै, र ट्रान्सफर्मेसन, रूपान्तरण। जति मान्छेहरू ट्रान्सफर्मेसन, रूपान्तरण हुन्छन्, मतलब ठुलो चेन्जेस, बिग चेन्जेस आउने भनेको त्यही मान्छे हो र भन्ने खालको चाहिँ नि बनाउने। अरू भाव अहिलेसम्म पढेका भावको के थियो भन्दाखेरि तिनीहरूले कसैले सुख दिने, कसैले दुःख दिने, अलिकति राम्रो अलिकति नराम्रो, त्यसै यस्तै थियो नि त। अष्टम भावले के गरिदिन्छ भन्दाखेरि कम्प्लिट त्यो मान्छे चिन्नै नसक्ने भइदिन्छ।
त्यस्तो चाहिँ सर अष्टम भावमा के भयो भने त्यस्तो रूपान्तरण
सूर्य र शनि, सूर्य र शनि हुँदा चाहिँ के हुन्छ गुरुदेव?
होइन, अब पहिला सुन्नुहोस्, अब पार्टिकुलरली हामी जाऊँ। पहिला अष्टम भावले के दिने भयो? सुरुमा तपाईँले पढ्नु अचम्म लाग्यो होला, सुरुमा सबै नराम्रो थियो, पछि अचानक सबै फाइदा छ है।
त्यही त गुरुदेव, यो त अष्टम भन्ने बित्तिकै म त घृणा गर्दै, यो त राम्रो पो रहेछ त।
यो त बडा गजब छ नि, त्यो हिन्दी फिल्महरूमा आउँछ नि, हो त्यस्तो हो कि पुरै यो त पुरै
कायापलट, कायापलट नि।
कायापलट गरिदिन्छ है। फिल्ममा देखाउँछ नि हिरोले पुरै दुःख पाएर सब धोका दिएर के भएर भिलेनले सब खतम पारिदिएको हुन्छ, पछि चाहिँ नि एकाएक चाहिँ नि हिरो निस्केर के गरिदिन्छ के गरिदिन्छ। यो त्यस्तो हो है।
अन्तमा
अष्टम भाव धेरै पावरफुल भाव। विद्याको भावमा जस्तो अझै यसको सिद्धिया छैन। गुप्त साधना, तन्त्र मन्त्र शक्ति, ज्योतिष, स्पिरिचुअलिटी, कुण्डलिनी शक्ति अष्टम भाव। यसको जननी मङ्गल हुन्। यो गुप्त भाव हो, यो गुप्ताङ्ग हो। तपाईँलाई मैले हिजो अस्ति पनि बताएको थिएँ। अब जस्तो हाम्रो देशको सबैभन्दा चाहिँ गुप्त स्थान भनेको जङ्गी अड्डा र चाहिँ मान्छेहरूको चाहिँ सबैभन्दा गुप्त स्थान भनेको गुप्ताङ्ग। हेर्नुहोस्, कुण्डलीमा अष्टम भाव जे पनि हुनसक्छ त्यहाँ, थाहै छैन। कति चाहिँ नि त्यहाँ बम, गोला बारुद के के छ के के छ त्यहाँ थाहै छैन। कुन बेला कुन हतियार चल्ने हो थाहै छैन।
ज्ञान पनि बढ्छ होला नि सर यसमा त।
शुक्रको राशिमा सूर्य र शनि बसेपछि चाहिँ के हुन्छ गुरुदेव? चौपट्टै हुन्छ होला।
चौपटै हुन्छ नि। अब तपाईँको हेर्नुहोस्, अष्टम भावको कारक ग्रह शनि हुन् है, त्यसको जननी मङ्गल, कारक शनि हुन्, र अष्टम भाव आयु भाव हो, आयु हो है। अब अष्टम भावमा
तर अष्टम भावको कारक शनि कि मङ्गल?
अष्टम भावको कारक शनि,
म चाहिँ मङ्गल भनेर आएको छु।
मङ्गल चाहिँ नि जननी हुन्। मङ्गल कालपुरुषको कुण्डलीमा त्यहाँ वृश्चिक राशि हुन्छ। वृश्चिक राशिलाई हामीले चाहिँ सबैभन्दा रहस्यमय राशि भनेको किन त भन्दाखेरि कालपुरुषको कुण्डलीमा चाहिँ नि अष्टम भावमा वृश्चिक राशि हुन्छ। त्यही भएर यो संसारको सबैभन्दा रहस्यमय, जस्तो हेर्नुहोस् है, यो सबभन्दा रहस्यमयको कुरा गर्दाखेरि होइन, बीपी कोइरालाले के भन्नुभएको छ भन्दाखेरि चाहिँ पुरुषहरू सिम्पल हुन्छ, महिलाहरू चाहिँ एकदमै रहस्यमय हुन्छ भन्नुभएको छ नि त होइन। अब यो शास्त्रीय हिसाबले पनि के भनेको छ भन्दाखेरि यो पुरुषको भाग्य र महिलाको चाहिँ चरित्र चाहिँ देवताले पनि जान्दैनन् भनेको छ होइन। यो यति रहस्यमय चाहिँ नि के हुन्छ नारी, अनि त्यसपछि त्यही माथि पनि अब राशिमा वृश्चिक राशि होइन, अनि त्यसै भावमा अष्टम भाव होइन, ग्रहमा शुक्र कुरो हुनुभयो नि। मैले शुक्र किन भने हामीले अहिलेसम्म खुरापाती राहु भनेर पढिरहेको थियौँ। शुक्र भनेको त दैत्यहरूकै गुरु हुन्, त्यो राहुको पनि गुरु हुन्,
गुरु हो। ती सबैको पनि ती खुरापाती सिकाउने नै तिनी हुन् भनेपछि त तीसँग कति ज्ञान होला।
कुरो हुनुभयो नि, कति ज्ञान होला है। अब यति कुराको संयोजन हो यो संसारमा सबैभन्दा चाहिँ रहस्य भनेको है।
एक सेकेन्ड गुरुदेव, यहाँ कुरा बाजो अलिकति। के हिसाबले शुक्रलाई हेर्नु,
हजुर हजुर,
के हिसाबले चाहिँ शुक्रको व्याख्या गर्नु, त्यसमा कारक भन्नु कि
यस्तो छ
रहस्यमय?
होइन शनि
अझै पनि बाजो, अझै पनि बाजो। अनि शुक्रलाई शुभ ग्रह किन भन्नु?
हो। शुक्रलाई शुभ ग्रह भनेको चाहिँ किन हो, यो बडा बडा यो बुझ्नुपर्ने कुरा छ है, यो बडा बडा ज्ञानको कुरा यो हो।
हो,
यो चाहिँ नि सृष्टिमा देवता र दानव गरेर दुई पक्ष छ, नेगेटिभ पोजिटिभ इनर्जी छ। अब दैत्यहरूले सधैँ देवतासँग लडाइँ गर्छन् होइन, र त्यो दैत्यहरूको गुरु शुक्राचार्यलाई शुभ ग्रहको मान्यता दिइएको छ है। यता देवगुरुलाई पनि शुभ ग्रहको मान्यता दिइएको छ, तर स्वयं राजा सूर्यलाई शुभ ग्रह मानिएको छैन है। राजकुमारलाई पनि दैचुरे बनाइएको छ, दैचुरे क्यारेक्टर छ है। देवताका चाहिँ सेनापतिलाई पनि शुभ ग्रह मानिएको छैन मङ्गललाई है। यो चाहिँ सबै के हो त भनेदेखि यो संसारमा जोसँग ज्ञान छ नि होइन, त्यो शुभ भयो कि है। त्यो चाहे देवताको होस् चाहे दानवको होस्, जोसँग ज्ञान छ त्यो शुभ हो। त्यो दानवको गुरु त उसको ड्युटी हो, उसको भूमिका हो, उसले जब गरिरहेको छ, त्यसमा कुनै प्रब्लम छैन।
विद्वान भयो नि त। वकिल, अब वकिलले चाहिँ तैँले किन यस्तो त्यो मरेको मान्छेलाई बचाउन गइस, त्यसको पक्षमा लडिस जो अपराधी थियो भन्न पाइएन नि, उसले त पेसा गरेको, हायर गर ऊ गयो।
हो, पाइएन। पेसा गरेको डक्टरले हो। अब डक्टरले त्यहाँ चोर आए पनि अब चोरको चाहिँ पेट दुखेर आयो भनेर चाहिँ यो त चोर हो भनेर औषधि गरिदिन्न भनेर त मिलेन। डाक्टर त डाक्टरै हो होइन, त्यही भएर
मिलेन। ज्योतिषीले म कुण्डली हेर्दिनँ भन्न पाइयो? पाइएन।
पाइएन।
सबैको हेर्नु पर्यो, राम्रो नराम्रो माला लगाएर भए पनि हेर्नु पर्यो।
ज्योतिषीसँग आएर यो चोर विद्यालाई बढाउन के गर्नुपर्छ भन्यो भने त उपचार दिनु पर्यो त। तर अनिताजीको राहुले चाहिँ सबैलाई माला लाउने गरेर आयो है।
पर हो, पर हो,
हो, त्यही भएर
पर हो। उसलाई तपाईँको यो गर यहाँबाट यहाँ बसेको छ, त्यो हुँदाखेरि यहाँबाट यहाँ जाँदाखेरि यस्तो, मेरो कुरो चाहिँ ज्योतिषको कुरो चाहिँ मान्नु पर्यो, मेरो भन्दा पनि ज्योतिषको कुरो मानिस् भने तँलाई शुभ हुन्छ भनिदिनु पर्यो फाइनलमा।
हो हो, ज्योतिषको कुरो मानिस होइन, ठिक हुन्छ।
हुन्छ, 10 तला माथि सजिलै चढ्न सक्ने विद्या पाउँछस् तैँले।
हो हो, त्यो गरिदिनु पऱ्यो हेर्नु होइन, गरिदिनु पऱ्यो। अब कति मान्छेलाई अब मैले नै तपाईँले चाहिँ नि अब जिन्दगीमा अब के कस्तो जिन्दगी जिउने हो, यस्तै यत्तिकै आनन्द बस्ने हो भने ठिकै छ, यस्तै गर्नुहोस्। होइन तपाईँले प्रगति चाहने हो भनेदेखि चाहिँ नि यहाँ अर्कै गर्नुपर्छ। प्रगति चाहन्छु भने, प्रगति चाहने भनेदेखि तपाईँले उग्र काम गर्नुपर्छ भनेर भन्नु पऱ्यो। किनभने त्यसको चाहिँ त्यसको कुण्डलीमा मङ्गलै राम्रो ग्रह छन् होइन, कर्म भावमा मङ्गल छन्। अब त्यसलाई चाहिँ के भन्ने त? अब गुरु म प्रगति गर्न चाहन्छु भने यसो हेऱ्यो, शुक्र पनि राम्रो छैन, गुरु पनि राम्रो छैन, अब चाहिँ त्यो मान्छेलाई चाहिँ बुध पनि राम्रो छैन, अब के गर भन्ने त? बुध राम्रो भए त अलिकति बुद्धिको काम गर भन्नुहुन्थ्यो, गुरु राम्रो भएदेखि यसो गुरु कर्म गर भन्नुहुन्थ्यो, शुक्र राम्रो भए नि अलिकति कस्मेटिकहरू फेसन डिजाइनिङ अलिकति राम्रै काम गर्न सिकाउन मिल्थ्यो होइन। अब शनि राम्रै भए नि कमसेकम कर्म गर, डिसिप्लिनसँग कर्म गर भनेर भन्न नि मिल्थ्यो। अब अरू ग्रह कुनै गतिलो छैन, एउटा मङ्गल गतिलो छ, मङ्गल गतिलो भए त पुग्यो नि त। अब के गर्ने त भन्दा अब उग्र काम गर भन्नु पर्यो होइन, उग्र काम नगरेर
वारिपारीको काम गर, वारिपारीको काम गर भन्नु पर्यो, हात हतियार बोक, के गर, कसो गर, कुरापाती गर त भन्नु पर्यो नि।
अब मान्छेलाई चाहिँ थर्काउने, तर्साउने, कुट्ने, पिट्ने अलिक साहसी खालको कामहरू गर्नु पर्यो। कि चाहिँ पुलिस आर्मीतिर भर्ती हुनु पर्यो। अब पुलिस आर्मीतिर भर्ती हुने उमेरै गइसकेको मान्छे छ भने अब पुलिस आर्मीमा जा भनेर भएन, सेक्युरिटीमा जा भनेर भएन, अब उग्र खालको काम गर्नु पर्यो होइन। कि चाहिँ त्यसले भट्टी नै चलाउनु पर्यो, इट्टा भट्टा अथवा चाहिँ त्यो तन्दुरी रोटी बनाउने त्यस्तै चाहिँ अग्निको काम गरे नि हुन्छ होइन। जसरी पनि त्यो मान्छेले चाहिँ उग्र काम गर्नुपर्छ है।
उटपट्याङ काम, दुर्गा प्रसाईको काम सिकाइदिए पनि भयो।
त्यही भएर हामीले त के हो भने हामी त गुरु हो। अब त्यही भएर यो शुक्राचार्यलाई चाहिँ नि शुभ ग्रह भनेको पनि किन भन्दाखेरि गुरु हुन् है, गुरु हुन्। उनले पनि देवगुरुको लागि चाहिँ आवेदन त हालेका थिए नि त, नाम निस्केन, बृहस्पतिको नाम निस्क्यो, देवगुरु एउटै हुन्छ, दुइटा राख्न मिल्दैन होइन। अब गुरु बृहस्पतिको नाम निस्क्यो देवगुरुमा, उसँग त अथाह ज्ञान छ, अनि त्यसपछि उनको नाम शुक्राचार्यको नाम निस्केन, बुद्धि जति छ, ज्ञान जति छ, अनि के भन्छ बलिराजाले लगिहाले, ल आइज आइज ल मेरो चाहिँ राजगुरु बनिहाल्नु आउनु भनेर ससामान लगिहाले।
त्यसो गर्दा गुरुदेव यी नौवटा ग्रह मध्ये कुन कुन ग्रह यहाँ बस्दा हामीहरूलाई यी चिजमा फलदायक हुने भयो त?
शुक्राचार्यलाई कहाँ बस्छ? अष्टममा।
हजुर।
अष्टम भाव भनेको त अब अशुभ भाव मानिन्छ। अब त्यहाँ चाहिँ नि ग्रह चाहे जुनसुकै बस्छन्, अब के भन्छ भने सुन्नुहोस् है, अब विचार गर्नु, जुन अल्पज्ञानी ज्योतिषहरू भनौँ, जो चाहिँ नि थोरै मात्रै अध्ययन गरेर एउटा भनौँ न कन्जर्भेटिभ ट्रेडिसनल ज्योतिषहरू जोसँग गएर सोध्नुभयो भने नि अष्टम भाव भनेको एकदम खराब भाव हो बाबु, यहाँ ग्रह भएको राम्रो हुन्न, ग्रह नभएको राम्रो भन्नुहुन्छ है। तर जो ट्यालेन्टेड ज्योतिष हुन्छ, राम्रोसँग रिसर्च गरेको ज्योतिष हुन्छ, उनीहरूले के भन्छ भने अष्टम भाव जति पावरफुल भाव कुनै पनि छैन, यसले कायापलट गरिदिन्छ। अष्टम भावमा कुन ग्रह भएको राम्रो नराम्रो भन्दा पनि के हुनु पर्यो भने अष्टम भाव बलियो छ भने है, अष्टम भाव बलियो छ कि छैन त्यो विचार गर्नु पर्यो। अष्टम भाव बलियो छ भने जिन्दगीमा त्यो मान्छे रूपान्तरित हुन सक्छ है, त्यो मान्छे रूपान्तरित हुन सक्छ। कहिले भन्दाखेरि त्यो ग्रहको दशा जस्तो अष्टमेश बलियो छ भनेदेखि त्यसको अष्टमेशको दशामा अष्टम भावमा कुनै ग्रह छ भने त्यो ग्रहको दशामा अष्टमेश र त्यो ग्रह त्यहाँ बसेको ग्रहको दशा अन्तर्दशा चल्दा त्यो मान्छेले अब म रूपान्तरित हुन्छु, अब म चेन्ज हुन्छु, अब मलाई पुरानो ढर्राको जिन्दगी चाहिएन, अब म चाहिँ नि अब पहिलाको भन्दा बेटर लाइफ जिउन चाहन्छु भनेर चाहिँ नि प्रयास गर्यो भनेदेखि त्यो बेला त्यो मान्छे 100% ट्रान्सफर्म हुन्छ है। अष्टम भाव सबैभन्दा अझै ठुलो कुरो भनेको ज्योतिष हो। ज्योतिष भनेको अष्टम भाव हो। ज्योतिषको काम भनेको अष्टम भावमा हुन्छ। किन भन्दाखेरि ज्योतिषसँग आउने मान्छे भनेको सबै दुःख पीडा परेशानी हैरानी परेर आउने हो। गतिलो हुन्जेलसम्म ज्योतिषसँग आउँदैन। यो कुरा चाहिँ कान खोलेर सुन्नुहोस्। ज्योतिषसँग मान्छे आउने भनेको दुःख पीडा परेशानी हैरानी परेपछि आउने हो। राम्रोसँग सुख हुन्जेलसम्म चाहिँ यो ज्योतिषले के जाने र जाने भए आफैलाई गर्थ्यो भन्दै बस्छ। अनि जब चाहिँ त्यसलाई चाहिँ ग्रहले हान्छन् अनि त्यसपछि ज्योतिष खोज्दै आउँछ, ल गुरु के गर्नु पर्यो, ल तपाईँकै सिरो भएर अब म अब तपाईँले जे भन्नु त्यही मान्छु भनेर आउँछ। गुरु हुन्थ्यो नि। त्यही भएर यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोस्। ज्योतिष अष्टम भाव, अष्टम भावमा अष्टम भावमा ग्रह कुन भएको राम्रो भन्दा पनि त्यो अष्टम भाव कतिको बलियो छ, अष्टमेश कहाँ गएर बसेको छ है, त्यो कुरा बढी महत्त्वपूर्ण हुन्छ।
बलियोको हिसाबले हेर्दा गुरु यसमा यी पापी र क्रूर ग्रह नै बलिया होलान् होइन उसको राशि?
बलिया त हुन्छ नि, तर पनि हरेक ग्रहको आफ्नो बलियो हुने ठाउँ छ नि त।
अष्टमेश गएर पञ्चम भावमा बस्या छ भने चाहिँ के हुन्छ गुरुदेव?
ए त्यो त भयङ्कर ज्योतिष भइहाल्यो नि त्यो त। अघि नै मैले तन्त्र मन्त्र सहित सबै दुनियाँ जानेको मान्छे भइहाल्यो नि त्यो त।
ए
पञ्चम भाव भनेको मन्त्र हो, बुद्धि हो। अष्टम भाव भनेको सिद्धि हो, अनि त्यसै गुप्त विद्या हो। विद्या र गुप्त विद्याको संयोजन भयो, त्यहाँ फ्युजन भइहाल्यो, त्यो मान्छे त बवाल भइहाल्छ,
अष्टमेश र पञ्चम
यो खत्रै हुने रहेछ,
खत्रै हुन्छ त्यो।
सम्बन्ध भयो। हजुर हजुर हजुर।
खत्रै हुने रहेछ।
यदि कुनै व्यक्तिको लग्नेशी अष्टममा बसेको छ त्यो ज्योतिषी बन्ने हो, त्यो ट्रान्सफर्मै हुने हो। कुनै मान्छेको पञ्चमेश र अष्टमेशको सम्बन्ध छ, त्यो मान्छे पनि ट्रान्सफर्म हुन्छ, ज्योतिषी बन्न सक्छ, गुप्त विद्या हुन्छ। अष्टम भावमा अब कुन कुन ग्रह के हुँदा के हुन्छ भन्ने कुरा त हामी फलादेशको पाटो आएपछि पढ्छौँ, तर अहिले तपाईँलाई एक दुईवटा चाहिँ इक्जाम्पल दिनु पर्दाखेरि के हुन्छ भने जसको अष्टम भावमा गुरु कसको छ यहाँ भन्नु, अष्टम भावमा गुरु,
गुरुको घर चाहिँ छ,
गुरुको राशि मात्रै छ त्यहाँ होइन,
राशि मात्रै छ, सूर्य र शनि छ
र सूर्य र शनि छन्, सूर्य र शनि छन्।
गुरुको घरमा।
अब सूर्य र शनि बाउछोरा परे, शत्रु शत्रु परे। ल अब गुरु ग्रह यदि कसैको अष्टममा छ भने भन्नुहोस् है।
शत्रु शत्रु परे।
ल तपाईँहरूको आफ्नै त छैन होला।
गुरु चाहिँ छ, शुक्र गुरु छ।
ए अष्टममा शुक्र छन्, अष्टममा शुक्र छन्, त्यो अलग भइहाल्यो। गुरु मैले चाहिँ खास गरी अहिले गुरु बृहस्पति खोजिरहेको थिएँ। ल अष्टममा गुरु, पदमजीको म्युट छ।
गुरु सूर्य र राहु।
गुरु सूर्य र राहु अष्टम भावमा।
हजुर।
ल ठिक छ। अष्टम भावमा गुरु भएको भयो भने के हुन्छ? ल कल्पनाजीले फलादेश गरिदिनु, यति फलादेश।
गुरुजी।
हजुर, अष्टम भावमा गुरु भयो भने के हुन्छ?
अष्टम भावमा गुरु भएपछि त्यो के विद्या भन्नु आएन मलाई। के हाम्रो के भन्छ न, गुप्त विद्या, गुप्त विद्या हासिल ज्ञान हुन्छ। अनि त्यसपछि त्यहाँबाट खै भन्नै आएन गुरुजी मलाई अहिले।
अनिताजीले भन्न खोज्दै हुनुहुन्छ, अनिताजी ल भन्नु।
अष्टम भावमा गुरु बस्नु भएको छ भने गुप्त विद्या सम्बन्धी ज्ञान धेरै हुन्छ। जस्तो ज्योतिष विद्याहरू, यता ध्यान साधना, तन्त्र मन्त्रपट्टि लाग्यो भने त्यो मान्छेको धेरै राम्रो हुन्छ, अथवा उसलाई दैविक शक्ति जस्तो पनि प्राप्त हुन्छ।
ल ल ठिक छ। अष्टम भावमा गुरु छ भने कुनै पनि व्यक्तिको अष्टम भावमा गुरु छन् भनेदेखि त्यो मान्छेको प्रेम सम्बन्ध चाहिँ नि विवाहित मान्छेसँग हुन्छ।
ए।
अष्टम भावमा गुरु भएको मान्छेको चाहिँ नि लभ रिलेसन चाहिँ नि म्यारिडसँग हुन्छ। त्यो मान्छेलाई चाहिँ नि केटी मन पर्दैन, त्यो मान्छेलाई चाहिँ नि अरूको बुढी मनपर्छ।
मान्छेलाई भयो, मान्छेलाई चाहिँ के हुन्छ त्यहाँ चाहिँ महिलाको चाहिँ परेको रहेछ भने
महिलाको रहेछ भने उनलाई पनि अरूकै श्रीमान मनपर्छ।
पुरुष, ए
अरूको श्रीमान, पुरुष मात्रै होइन, पुरुष त पुरुषै हुन्छ होइन।
स्पाउस।
तर चाहिँ नि अरूको श्रीमान मनपर्छ।
अब निचो भयो भने चाहिँ गुरु
निचको भए पनि हुने त त्यही हो, अलि निचको तरिकाले त्यस्तै यस्तै खराब खराब तरिकाले हुन्छ
त्यस्तै निचै खालको मान्छेसँग हुन्छ,
विधवासँग गुरु
हुन त हुन्छ।
निचै खालको मान्छेसँग सम्बन्ध हुन्छ हौ।
विधवासँग
यसरी बुझौँ न, त्यो जुन उता के अरे
अनि जस्तो मानिलिनु सुन्नुहोस्,
एकजना बोल्न दिउँ न, सरले बोल्दै हुन्छ, सरको कुरा सुनौँ पहिला, सरसँग ज्ञान लिउँ न हामी।
सुन्नु, निचको छन् भने, निचको छन् भने यदि अष्टम भावमा गुरु निचको छन् भने मतलब त्यहाँ चाहिँ नि मकर राशि भएपछि अनि त्यहाँ गुरु भयो भने निचको भयो हैन, त्यहाँ मकर राशि भएपछि।
हजुर।
अब हेर्नुहोस् है, मकर राशि त्यहाँ भएपछि त्यहाँ ऊ के अरे मीन राशि कहाँ भयो? दशम भावमा।
हजुर।
अनि त्यसपछि धनु राशि सप्तम भावमा भनेपछि त्यो मान्छेको सप्तमेश र दशमेश चाहिँ निचको भएर त्यहाँ बसे भनेपछि त्यो मान्छेको चाहिँ वैवाहिक जीवन र चाहिँ त्यसको चाहिँ काम त लथालिङ्गै हुन्छ नि त।
सप्तम भाव।
यो बडा समस्या हुन्छ, यो बडा समस्यावाला मान्छे हो, यो कुन मान्छे हो, बडा चाहिँ बिचरा मान्छे हो यो है।
त्यहाँ राहु र सूर्य नि छ नि गुरु।
मैले
राहु र सूर्य त अब त्यो पनि हो नि त, एउटा दोषै भइहाल्यो। राहु र सूर्य एकै ठाउँ बसे शत्रु शत्रु हुन्। अब त्यो चाहिँ नि एउटा समस्या हो त्यो पनि है। राहु र सूर्य पनि समस्या हो। अब त्यसलाई चाहिँ हामीले यस्तो छ, फलादेश गर्दाखेरि त हामीले त्यहाँ ग्रहहरूको दृष्टिदेखि लिएर राशिदेखि लिएर धेरै कुराहरू विचार गर्नुपर्छ। अहिले हामीले चाहिँ फ्याट्ट भन्दाखेरि अष्टम भावमा बसेको ग्रहले त्यो मान्छेलाई ज्योतिष बनाउँछ, रिसर्चर। अर्को कुरा बिर्स्यो, अर्को कुरा लेख्नु, वैज्ञानिक, अष्टम भाव हो वैज्ञानिक बनाउने, वैज्ञानिक बनाउने हो अष्टम भावले।